जनता सडकमा, मजदुरहरूका समस्याहरू मुखरित भएको अवस्था, खास गरी विदेशमा रहेका नेपालीहरूले कहीँ न कहीँ राज्यको तर्फबाट केही न केही हाम्रो बारेमा सोचियोस् भन्ने पीडा प्रकट भएको अवस्था, देशको अर्थ प्रणाली, कृषि प्रणाली, व्यापार, उद्योग, पर्यटन लगायतका विषयहरू यो लकडाउनले र कोरोना महामारीको कारणले अलिकति धराप पर्दै गएको अवस्था, यी विषयहरूको निकास हामी कसरी प्राप्त गर्न सक्छौँ र यसको निम्ति सरकारले के भूमिका खेल्नु पर्थ्यो, कतातिर जान आवश्यक छ भन्ने कुराहरू नै स्थायी समितिको बैठकमा छलफल हुनुपर्छ भन्ने व्यक्तिगत रूपमा मलाई लाग्छ।
अरू विषयहरू यो बिचमा त किन अध्यादेशदेखि अनि औषधि प्रकरण, औषधि खरिद प्रकरण धेरै कुराहरू उठेका छन् नि।
यही विषय नै हो। औषधि प्रकरण भनेकै चाहिँ पिपिईको समस्या चिकित्सकहरूले उठाएका छन्, कतिपय ठाउँमा किटको अभाव छ भनिएको छ। सरकारको ध्यान अलिकति बढी जनताका यी आवश्यक परेका समस्याहरूमा मुखरित र केन्द्रित हुनुपर्थ्यो र अहिले हामी सबैले अपेक्षा गरेको भनेको यी विषयहरूमा सरकारले बढीभन्दा बढी अभिभावकीय भूमिका निर्वाह गरेर जनताको संरक्षक र जनताको चाहिँ अभिभावकत्वको एउटा प्रत्याभूति दिलाओस् भन्ने हाम्रो चाहना थियो र छ। अहिले पनि हाम्रै पार्टीको सरकार भएको हुँदाखेरि कता कता चाहिँ राजनीतिक परिदृश्यमा चाहिँ प्रवेश गर्नु, अध्यादेशतिर प्रवेश गर्नु, अरू पार्टीलाई टुटफुटतिर प्रवेश गर्नु, यो अलिकति चाहिँ बिना सिजनमा लगाइएको खेती जो फल्दै फलेन, यो चाहिँ अलिकति बेठिक टाइममा आएर नेपालको राजनीतिलाई तरङ्गित भयो र यसको पनि एउटा विहङ्गम चाहिँ के उद्देश्यको निम्ति, के प्रपोजको निम्ति, यसले के फाइदा गर्थ्यो र यो ल्याइयो, त्यसको पनि समीक्षा हुनुपर्छ भन्ने कुरा सायद स्थायी समितिमा उठ्छ।
विभिन्न कारणले गर्दाखेरि जस्तो सांसद अपहरणका कुराहरूदेखि लिएर धेरै कुराहरू उठे नि त यो बिचमा त।
अब यो अपहरण हो कि होइन भन्ने कुरा त अब उजुरी बाजुरीको प्रक्रिया चलेको छ, हिँडिरहनु भएको छ भन्ने मैले सुनेको छु। मेरो बुझाइमा यो कन्भिन्स गरेर मन्त्री दिने र पार्टीका खास गरी सङ्घीय समाजवादी पार्टी र त्यहाँका केही सांसदहरूलाई ल्याउने कुरामा त्यो बढी केन्द्रित छ। अब कहाँ के कता चाहिँ भागदौड, त्यसपछि गएर कुराकानीमा टाइम सेटिङमा पनि त्यहाँ प्रसङ्ग मिलेन र यो बाहिर चाहिँ छरपष्ट भयो। छरपष्ट भइसकेपछि अपहरण हो होइन भन्ने कुरामा बहसमा छ। तर फेरि पनि मैले प्रारम्भिकमा बुझ्दाखेरि बलजफ्ती भन्दा पनि पदको प्रलोभनमा, खास गरी मन्त्रीको प्रलोभनमा साथीहरू जानुभएको र उहाँहरूले चाहिँ कन्भिन्स गरेर ल्याउनु भएको र अलिकति चाहिँ कहीँ न कहीँ अब मानसिक रूपमा चाहिँ केही डर आदि इत्यादि चाहिँ अब उहाँलाई आफूलाई पऱ्यो परेन उहाँले जान्ने कुरा भयो सम्बन्धित व्यक्तिले, तर बाहिरबाट हेर्दा ट्याक्कै चाहिँ गएर कब्जा गरेर अपहरण जस्तो चाहिँ मैले देख्दिनँ। तर चाहिँ पदको प्रलोभनमा अरू पार्टीमा हात हालेको कुरा एकदम प्रष्टै हो, त्यो पनि यति बेला यो बेलामा आवश्यक थिएन।
प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ अथवा पार्टी अध्यक्ष छोड्नुपर्छ अथवा एक व्यक्ति एक पद हुनुपर्छ भन्ने सम्मका कुराहरू आएका छन्।
अब यो संस्थागत रूपमा प्रधानमन्त्रीको राजीनामाको कुरा कसैले टेबल गरेको मलाई जानकारी छैन। अब वामदेवजीले एक दिन चाहिँ राख्नुभयो अरे भन्ने कुरा सार्वजनिक रूपमा भएको थियो। राख्नुभएको भन्ने हामीले बुझ्दाखेरि तपाईँले छोड्नुपर्छ भनेर चाहिँ भनेको भन्नुभएको थियो उहाँले, र पछि फेरि चाहिँ मैले आफ्नो कुरा राखेँ, म निस्केँ भनेर एउटा लिखित नोट उहाँले सार्वजनिक गर्नुभयो। तर बाहिर चाहिँ कतिपय प्रश्नहरू चाहिँ यो विषयमा उठेको छ भनेर हामीले सुनेका छौँ। अब कामको बारेमा सिनियर नेताहरूको जिम्मेवारीहरूको प्रसङ्ग उठ्नुपर्छ, हुनुपर्छ र वामदेव कमरेडलाई नै प्रधानमन्त्रीको प्रस्ताव पनि मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने त्यो एकदम नमिल्ने, त्यो हास्यास्पद र चाहिँ एउटा केटाकेटी खेल जस्तो मलाई व्यक्तिगत रूपमा महसुस हुन्छ, जसले गरेको भए पनि। किनभने संविधानमा गरेको व्यवस्था अनुरूप प्रधानमन्त्री हुनलाई एउटा पार्टीले पार्टीमा निर्णय गरेर प्रस्तावित गरेर हुने कुरा होइन, त्यसको एउटा प्रोसेस छ। अहिले भर्खरै सम्भावनै छैन। संविधान संशोधन नगरिकन, प्रतिनिधि सभा सदस्य नभइकन अथवा राष्ट्रिय सभामा उहाँलाई लगेर पनि राष्ट्रिय सभाबाट चाहिँ प्रधानमन्त्री बनाउनु भन्ने कुरा पनि संविधानले बोल्दैन। अहिले संविधान संशोधन गरेर पनि दुई तिहाई चाहिन्छ, जुन हामी यो कोरोना महामारीको बेलामा छौँ, सदन चलाएको छैन, त्यस कारणले अब पछि अर्को पटक तपाईँ हुनुहोला आदि इत्यादि भन्ने कुरा मिल्छ। बरु पार्टी अध्यक्ष उहाँले माग गर्दा पनि मिल्थ्यो, पार्टीले निर्णय गरेर मिल्छ। तर प्रधानमन्त्री भनेको चाहिँ यो कानुनी प्रक्रिया पुरा गरेर जाने एउटा महत्त्वपूर्ण पद हो। अब यस्ता विषयहरूमा किस्तीमा पदहरू बाँड्ने, कहिले कसलाई प्रधानमन्त्री हुनुहोस् तपाईँ तयार हुनुहोस्, कहिले कसलाई चाहिँ तपाईँ तेस्रो अध्यक्ष हुनुहोस् तपाईँ तयार हुनुहोस्, कहिले तपाईँ छोड्नुहोस् भन्ने कुराहरू चाहिँ चर्चामा आएका छन्। यी विषयहरू पनि के हुन् भनेर हामीले सचिवालयका साथीहरूलाई स्थायी समितिमा सोध्छौँ र हामी स्पष्ट हुन चाहन्छौँ, त्यो कुरा पनि उठ्छ।
प्रधानमन्त्रीको भूमिकाबारे अथवा प्रधानमन्त्रीको कार्यशैलीबारे पार्टीमा छलफल हुन्छ कि हुँदैन?
हुन्छ र हुनुपर्छ, किनभने प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू हामीले नै निर्वाचित गरेको, नेकपाले नै उहाँलाई प्रस्ताव गरेर जनताको बिचमा निर्वाचन परिणाम आउनुभन्दा पहिले नै घोषणा गरेको आदरणीय व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले उहाँको काम कार्य सम्पादनको बारेमा कस्तो भयो के भयो भनेर चाहिँ कहीँ कतै पार्टीमा छलफल नहुने भन्ने कुरा हुँदैन र हामीले कम्युनिस्ट पार्टीहरूले सञ्चालन गरेका अन्तर्राष्ट्रिय प्रचलित मान्यता अनुरूप पनि सरकारको समीक्षा सम्बन्धित पार्टीमा हुन्छ। जुन पार्टीले निर्वाचन जितेर यो दलीय प्रणालीमा त्यो हैसियत प्राप्त गरेको हुन्छ त्यो पार्टीमा सरकारको समीक्षा हुन्छ, सरकारको फेरबदलको कुरा हुन्छ, कार्यविभाजनको कुरा हुन्छ, सिनियर साथीहरूलाई चाहिँ सबैलाई आफ्नो आफ्नो जिम्मेवारी दिने कुरा हुन्छ। त्यही अनुरूप चाहिँ खास गरी सरकारको काम कारबाही गतिविधिहरूबारे पनि स्थायी समितिमा समीक्षा हुन्छ।
प्रधानमन्त्रीले पार्टीमा एकलौटी ढङ्गले आफ्नो काम गर्नुभयो अथवा प्रधानमन्त्रीले पार्टीलाई एकलौटी तरिकाले चलाउनु भयो भन्ने छ नि।
अब यो सरकारले कतिपय अध्यादेशहरू ल्याउने काम गर्ने कुरा सरकारको क्षेत्राधिकारको कुरा हो। त्यो तर्क केही साथीले गर्नुभएको छ, मैले र हामी सबैले मान्छौँ त्यसलाई। तर फेरि पनि महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरि पार्टीका सिनियर नेताहरू बिचमा छलफल हुनुपर्छ र मैले बुझेअनुसार यो पछिल्ला अध्यादेशहरू र पछिल्ला कतिपय क्रियाकलाप र गतिविधिहरू महत्त्वपूर्ण र सिनियर नेताहरू बिचमा संस्थागत छलफल भएर आएको हामीले पाउँदैनौँ। त्यसकारणले यहाँले सोध्नुभएको प्रश्नसँगै मैले बुझेको चाहिँ कम्युनिस्ट पार्टीको हामीले बनाएको चाहिँ नियम र अन्तर्राष्ट्रिय प्रचलित मान्यता पनि के हो भनेदेखि यस्ता विषयहरू चाहिँ पार्टीमा छलफल हुन पाउनुपर्छ, हुनुपर्छ। त्यो नपुगेको, नभएको र कहिलेकाहीँ हुँदा राम्रै भएको, नहुँदा बिग्रेको हामीले यो महसुस गरेका छौँ। त्यस कारणले पार्टीलाई संस्थागत चलाउने, जिम्मेवारीहरू पनि संस्थागत गर्ने र संस्थागत जिम्मेवारी अनुरूप नै पार्टीको व्यवस्था अनुरूप प्रधानमन्त्री स्वयं पार्टीको अर्को अध्यक्ष भएको हुँदाखेरि पार्टीले एउटा विधिमा सामूहिकताको केन्द्रीकृत अभिव्यक्ति हुने प्रणालीको रूपमा बरु विषयमा मिलेन भने बहुमत अल्पमतको रूपमा, अल्पमत र बहुमतको रूपमा चाहिँ साथीहरू प्रकट भयो भने बहुमतको निर्णय कार्यान्वयन गर्ने, अल्पमतको मतलाई सुरक्षा गर्ने एउटा प्रक्रियाको रूपमा पार्टीले लिएर जाने कुरा नै अन्तर्राष्ट्रिय मान्यता हो। त्यो चाहिँ हाम्रो पार्टीको पनि मान्यता भएको हुँदाखेरि त्यसरी पार्टी चल्नुपर्छ। त्यसरी कहीँ कतै नचल्या हो कि भन्ने पनि मलाई व्यक्तिगत रूपमा महसुस भएको छ।
मङ्सिर 4 गते कार्यकारी अध्यक्षको जिम्मेवारी प्रचण्डलाई दिइएको थियो, त्यो अनुसार उहाँले काम गर्न नपाउनु भएको।
अब उहाँका कुरा सुन्दा र अरू सिनियर वरिष्ठ नेताहरूका कुरा सुन्दाखेरि जुन सहमति भएको थियो उहाँहरू दुईजनाको बिचमा पहिला दुई कार्यकाल हामीले प्रधानमन्त्री पनि चलाउने अध्यक्ष पनि हुने भनेर सहमति भएको पेपरै यहाँहरूको बिचमा छ। पछि चाहिँ अलिकति प्रधानमन्त्रीले सजिलो होस्, त्यसले आशंका पैदा हुन्छ भनेर प्रचण्डले तपाईँ फुल फेज 5 वर्ष प्रधानमन्त्री हुनुहोस्, मैले अलिकति पार्टीमा सक्रिय हुन्छु, पार्टीको भूमिकामा म सक्रिय हुन्छु भन्ने कुरा प्रचण्डले पनि राख्नुभयो र स्वयं प्रधानमन्त्रीले राखेर चाहिँ ल दुईवटा यसरी चलाउँ है भनेर ल कुरो मिलो भन्ने कुरा हामीले सुनेका थियौँ। तर पछिल्लो स्थितिमा कहिले कुर्चीका प्रकरणमा, कहिले निर्णय गर्दा एक्लै गर्ने प्रकरणको रूपमा त्यो व्यक्त भएको हुँदाखेरि प्रचण्ड आफै चाहिँ त्यो हिजो गरेको सहमति अनुरूप भएन भन्ने कुरा उहाँले आफै चाहिँ महसुस गरेको कुरा साइडबाट हामीले सुनेका छौँ। हामी दुवै अध्यक्षलाई सुझाव दिन चाहन्छौँ, तपाईँहरूले जसरी चाहिँ खास गरी प्रधानमन्त्रीजीले नै घोषणा गर्नुभएको यो दुई पाइलटले चलाएको जहाज हो, हामी सँगै चाहिँ लिएर हिँड्छौँ, सँगै यसलाई अवतरण गर्छौँ, सँगै यसलाई सकुशल चाहिँ ल्यान्डिङ गर्ने ठाउँ गर्छौँ र अगाडि बढाउँछौँ भन्ने कुरा उहाँले नै चाहिँ सार्वजनिक रूपमा भनेको हुँदाखेरि दुई अध्यक्षको निकै नजिकबाट सहकार्य हुनुपर्थ्यो, कता कता नभएको महसुस चाहिँ हामीले पनि गरेका छौँ।